माया चाहिँ कसैलाई मारेको छैन, विदेशमा भएको साथीहरूसँग कसैसँग बोल्नु भएको छैन है। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने धेरै सम्झना है, यत्तिकै पहिला जत्तिकै माया है साथीहरू। यस्तो परिश्रम गरेपछि नेपालमा पनि सुन फलाउन सकिन्छ। हाम्रा केपी बा भन्ने चाम्रो त। हेलो साथीहरू, दर्शक नमस्ते, welcome back to my new day new video. आयो सबैजना सन्चैमा हुनुहुन्छ, म पनि एकदम सन्चैमा छु। सबैजनालाई धेरै धेरै माया अनि मिठो सम्झना। यदि अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नु होला है त साथीहरू। म चाहिँ धेरै दिनपछि कमब्याक भएको छु है। आज एप्पल गार्डनमै छु। एकदमै एप्पल गार्डनको काम धमाधम चलिरहेको छ है। मजाले यतातिर रमाइलो भएको छ एप्पल गार्डन, सबै पातहरू झरिसकेका छन् है। हामी चाहिँ यसो यो मल बोक्दैछु म चाहिँ, एप्पलमा हाल्ने मल किल्टामा है। यस्तै छ डेली वर्क, हार्ड वर्किङ भइरहेछ मेरो चाहिँ आजभोलि है त साथीहरू। कस्तो हुन्छ आजको भिडियो पुरा अन्तिमसम्म हेर्दै गर्नु होला। Let's go. हाम्रो चाहिँ डेली वर्क यस्तै हार्ड वर्किङ हुँदैछ है। घरबाट निस्केको 4.5 महिना भइसक्यो है। अनि हामी चाहिँ काममै छौँ। पछाडि ससुरा बुवा हुनुहुन्छ है। अनि गार्डन वर्क भइराखेको छ। एकदमै चिसो छ मौसम होइन, घाम पनि गइसक्यो। अब यसो चाय खाना हामी चाहिँ बसेको है। नेपालमा चाहिँ चिया भन्छ, यहाँ भारतमा चाहिँ चाय भन्छ। एकदमै चिसो छ साथीहरू मौसम चाहिँ। घाम लाग्ने भनेको दिउँसो मात्रै हो। अब चाहिँ हावा लाग्छ अलिअलि होइन। यो पछाडि देखेको प्रत्येक रुखहरूमा चाहिँ यहाँको यो मल बोकेर हाल्ने हो है। अनि हात चाहिँ अलि फाटेको चिसोले, त्यही भएर चाहिँ पन्जा लगाएको ठुलो है साथीहरू। यहाँ चाहिँ यो मल चाहिँ यसरी खनिन्छ है। यो चाहिँ एप्पल गार्डनमा हाल्ने हो।
यो चाहिँ 250 ढ्यारी छ फेरि आइसी।
अनि गाह्रो छ लाइफ स्टाइल, गरिब जिन्दगी होइन।
देख्नु भएको एकदम पावर लाउनुहुन्छ तर अट्क्यान्छ कोदालो।
यहाँ यसरी खनेर अनि यहाँ चाहिँ यहाँ किल्टामा हालेर चाहिँ लग्ने हो गार्डनमा है। भन्ने चाम्रो त
यो एकजना एक लम्बा छ यो एकदम कहीँको। ए चिया पनि ऊ गर्छ यसले त एकदम त्यो खान्छ। हेर्नु न भित्र ऊ भरे।
एकदमै। यहाँ चाहिँ चिसोले गर्दा चाहिँ एकदमै गार्डनमा हिउँ परेको छ भनेर चाहिँ भन्न मिल्दैन है। यहाँ चाहिँ हामीले लाइम छर्केर चुना छर्केर एकदमै सेताम्मे बनाएको छौँ बगैँचा है। अनि तल तल चाहिँ माथि फेदमा पनि लगाएको छ चुना है। यो चुना चाहिँ क्याल्सियम र म्याग्नेसियम बाट बनेको यो चुना हो। हाम्रो दाइले चाहिँ यसरी हाल्दै हुनुहुन्छ गार्डनमा चुना है। खै दाजु, अनि यसरी यो रुखको वरिपरि यसरी हालिन्छ चुना चाहिँ है। यो पाटो चाहिँ अस्ति देखाएको भिडियोमा देखाएको पाटो हो, यो ठुलो भइसक्यो है। हेलो ओ ओ ओ ओ ओ। अनि आजभोलि चाहिँ ठुलो भइसक्यो यो, उतिखेर चाहिँ सानो ल्याएको थियौँ है। ल साथीहरू, यो रुखहरूमा चाहिँ यसरी चुना लगाउनु भएको छ यहाँ दिदीले र सासुआमाले चाहिँ लगाउनु भएको यो है। एकदमै यो चाहिँ रुखमा किराहरू नलागोस् भनेर चाहिँ यसरी लगाइन्छ। यो रुखमा चाहिँ किरा लाग्छ भनेर चाहिँ यसरी रुखमा प्रत्येक रुखमा चाहिँ यो चुना लगाएको छ। र यो तल जमिनमा चाहिँ यो किरा मार्नको लागि र एउटा यो जराको लागि चाहिँ हाल्दो रहेछ है। अघि पनि मैले भने म्याग्नेसियम र क्याल्सियमबाट बनेको होइन। ओ गाह्रो छ साथीहरू, म चाहिँ चिसोले चाहिँ हालत खराब भइसकेको छ है। एकदमै कपाल पनि नुहाएको छैन, काट्न पनि पाएको छैन है। अब चाहिँ 2-4 दिनपछि म चाहिँ फर्किँदैछु यहाँबाट, अनि त्यसपछि चाहिँ कपाल सबै मिलाउँला है। एकदमै गार्डन चाहिँ उदाङ्गो भइसकेको छ पातहरू झरेर है। अनि यो चाहिँ अब कटिङ पनि सुरु भइसकेको छ है। हाम्रो पूर्वेली दाईहरूले उतातिर कटिङ गर्दै हुनुहुन्छ। यो प्रत्येक रुखहरूमा चाहिँ कटिङ गर्दो रहेछ। यो सानो सानो यो हाँगाहरू चाहिँ काटेर फ्याँकिदिने होइन। अनि यो फ्याँकिसकेपछि चाहिँ यो आएको छ यो नयाँ है, यो छोटो छोटो योहरू चाहिँ फल्दो रहेछ है। अनि यो चाहिँ हो कटिङ पनि सुरु भइसकेको छ है। चिसो पनि बढिसकेको छ, अब आइस पर्ने बेला पनि भयो होइन।
तर म चाहिँ केही समय अब भोलि या पर्सि चाहिँ म चाहिँ फर्किँदैछु आफ्नो जन्म गाउँतिर है। साथीहरू उतै भेट्नुपर्छ होइन। ल गार्डन चाहिँ यति रमाइलो छ है। धेरैजना मेरो साथीहरूसँग मैले चाहिँ कुरै गर्न पाएको छैन, म चाहिँ अलि बिजी हुन्छु होइन। अनि चाहिँ साँझ चाहिँ फेरि यस्तो काम गरेको निन्द्रा लागिहाल्छ है। अनि त्यही भएर चाहिँ माया चाहिँ कसैलाई मारेको छैन, विदेशमा भएको साथीहरूसँग कसैसँग बोल्नु भएको छैन है। यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने धेरै सम्झना है, यत्तिकै पहिला जत्तिकै माया है साथीहरू। अनि नेपालमा हुने साथीहरू चाहिँ अब चाहिँ भेट्नुपर्छ है, मजाले रमाइलो गर्नुपर्छ। गाउँतिर म आउँदैछु होइन। एकदमै गार्डन चाहिँ यति रमाइलो भइसकेको छ, मलाई चाहिँ धेरै बस्न मन थियो तर है अलिकति काम विशेषले चाहिँ जाँदैछु म है। अनि यो चाहिँ अब केही समयपछि यो सबै फुलेर है एकदमै रमाइलो हुन्छ होला है, हुन्छ अरे है। म चाहिँ देख्न नपाउने भएँ, फलेको चाहिँ देख्न पाइयो है। आजसम्मको एक्सपिरियन्स गार्डनको सबै भयो, मलाई चाहिँ सबै गार्डन सम्बन्धी धेरै कुराहरू चाहिँ आउँछ है। म पर्फेक्ट भएँ गार्डन वर्कमा है। अनि यसरी गरिसकेपछि एक्सपिरियन्स त भइहाल्छ साथीहरू होइन। एकदमै हार्ड वर्किङ हुँदो रहेछ। तर यो यहाँ चाहिँ हामीले चाहिँ ठुलो यो खाल्डो खनेर चाहिँ, अनि खाल्डो खनेर त्यसपछि बाहिरको माटो ल्याएर मल होइन, अनि युरिया, क्याल्सियम, म्याग्नेसियम र अर्को के नाम पो थियो, अनि त्यो सबै मिक्स गरेर यो खाल्डो माटोसँगै मिक्स गरेर यो बनाएको। यो जुन गाडेको छ नि, यो गाडेको ठाउँमा चाहिँ एप्पलको बोट रोप्ने हो है। यहाँ चाहिँ यस सम्बन्धी एक्सपिरियन्स पनि भयो है। एकदमै अब चुना पनि लगाइयो भुइँमा, यो चुना पनि छरियो होइन। अनि त्यसरी यो कटिङ हुन्छ है, कटिङ पछि त्यसपछि कटिङ पनि हुँदैछ। अनि योहरू चाहिँ अब मल माथि माथि मल बोकेको छ होइन, तल चाहिँ बोकेको छैन है। मल बोकेको ठाउँमा मल छरेर खन्ने हो यसलाई चाहिँ है। यसरी चाहिँ धेरै मिहिनेत गर्नुपर्दो रहेछ होइन। तर यो अनुभव होइन, यो कामले चाहिँ मलाई धेरै कुरा सिकाएको छ है। अनि यहाँ चाहिँ यो सुकेको रुखहरू काटेर फालेको है। हामीले चाहिँ यसरी मलहरू बोकेका छौँ, यो गार्डनमा कालै बनाएका छौँ। घरतिर चाहिँ मकै रोप्दाखेरि लगाइन्थ्यो है। यसरी चाहिँ पुरै गार्डनमा मल हाल्ने हो साथीहरू। लगभग यो हाम्रो ओनरको गार्डनको चाहिँ काम 50% कम्प्लिट भइसकेको अवस्था है। अनि अब चाहिँ थोरै बाँकी छ। हाम्रो दाइ अनि चुना छर्किँदा छर्किँदा हात फाट्यो भन्नुहुन्छ, पन्जा सन्जा लाउनु भएको छ, एकदमै बिजी भइसिन्छ। या हात कस्तो भयो, कहाँबाट आउनुभयो दाइ? घट्टबाट? ए भाँडो चाहिँ ल्याउनु भएको रहेछ त भाँडो।
गाह्रो छ जिन्दगी।
यो 2 दिनको बाटो थियो होला, 2-3 दिनको। अहिले त घाँस खान थालिसक्यो है। चाहिँ कत्रो भयो एकैछिनमा, मोटो छ लास्टै। ए ल ल लगाइसक्यो। यो चाहिँ चुना चाहिँ यसरी छर्किन्छ यहाँ चाहिँ है, यसरी हालियो। अनि पाल्तो पाल्तो यस्तो त हो होइन। अनि यसले चाहिँ लास्ट हात फाट्छ साथीहरू होइन। अनि बाल्टीबाट यसरी निकालेर खासमा हातले हो छर्ने चाहिँ होइन, यसरी। र मेरो चाहिँ देब्रे हात भयो क्या, कति चिसो हो त दाइ यार यो। धतुरो पनि फाट्छ होला नि, कति बाख्रा फाट्छ यस्तै हो। अलि बाख्रा हालिदिनु कि स्याउ धेरै फाल्छन्।
भयो। ल ठ्याक्कै साथीहरू होइन, यो गार्डन छ नि, यो गार्डन अब यस्तै भन्छ क्या, एकदमै कस्तो दामी भएको छ है, गोरमेल गरेर होइन, चुना सुना लगाएर टक्क लाएर मिलाएर होइन, एकदमै अमेजिङ। अनि यहाँनिर चाहिँ लसुन लगाएको छ एकदम। यो भनेको काम फाइनल हो। अब चाहिँ यो फुल खिल्छ पछि है, पात पनि झरेर कस्तो नराम्रो भएको छ होइन, टक्क सेतो फुल फुल्दाखेरि चाहिँ एकदमै अमेजिङ हुन्छ। घामहरू पारी गइसकेको छ, एकदमै चिसो छ मौसम है। गाह्रो छ नि साथीहरू काम गर्न होइन, हार्डवर्किङ गर्ने, यस्तो हात पनि यस्तो चिसो हुन्छ होइन। अनि यो चाहिँ जुन यो भुइँमा छर्केको चुना छ नि, यो चुनाको बोरा चाहिँ यही हो होइन। म देखाउँछु है त, टक्क लगाएर जेके लेखाएको छ होइन। अनि यहाँनिर क्याल्सियम म्याग्नेसियमको हो यो होइन। अनि 25 केजीको हुन्छ। यति सानो बोरा चाहिँ यसलाई चाहिँ एमआरपी 650 पर्दो रहेछ होइन। यही हो यो चुना चाहिँ। स्याउहरू चाहिँ सकिसक्यो, अब चाहिँ फुल्ली 4 महिनासम्म खाइयो है। त्यसपछि चाहिँ स्याउ चाहिँ खत्तम भयो, सिजन चाहिँ सकियो, अब नेक्स्ट इयर गर्नुपर्छ होइन। यो घरको आँगनमा सेतो फुल कस्तो राम्रो फुलेको। ल साथीहरू, यहाँ चाहिँ यो रुखहरूमा चाहिँ चुना लगाउन यसरी यो कोर्ने हुँदो रहेछ होइन, यो बाहिरको कत्लाहरू फाल्ने। अनि यसरी चाहिँ मजाले यो कत्लाहरू फालेर होइन, एकदमै नाङ्गो बनाउनु पर्छ दिदी
ल उपरतिर सानो बुटो बनाएको बेला नि
कहाँ। अनि यो ठुल्ठुलो रुखमा यसरी कोरिन्छ होइन। अनि चुना चाहिँ यहाँ छ, सानो रुखमा चाहिँ यसरी लगाइन्छ। यता देखाउनु देखिएछ। अनि यो रुखहरूमा चाहिँ यसरी लगाउने हो चुना। यहाँ चाहिँ दिदीहरूले लगाउँदै हुनुहुन्छ, दिदी र सासुआमाले। पातलो छ दिदी।
राख्दै त्यस्तै होला, आइजान्छ, सुकेपछि देखिन्छ।
अनि टक्क लाएर यसरी चाहिँ चुना लगाइन्छ यो है।
अरू भन्दै क्या
हात पाठिँदैन होला दिदी नि।
पाटिन्छ नि, बाना नपरन्छ।
ल है साथीहरू, ल यस्तो परिश्रम गरेपछि नेपालमा पनि सुन फलाउन सकिन्छ। हाम्रा केपी बा नेपालीलाई पनि अब यस्तै गर्न सिकाउनु पर्यो नेपालमै। को छ पारी हल्ला गरेर राख्नु दिनभरि।
हिमाचलको काम यस्तो हुँदो रहेछ भन्दै क्या।
यहाँ चाहिँ विदेशै भनौँ न यो है, इन्डियाको काम यस्तै हो साथीहरू। पैसा चाहिँ हुँदैन धेरै होइन। अनि यो मुखमा पऱ्यो भने चाहिँ लास्टै फाट्छ र तल सफा गर्नुपर्छ।
होइन, अहिले म बनाउला।
लाग्यो त यो।
ल।
ल यसरी चाहिँ कम्प्लिट गर्नुपर्छ है गाइजहरू। यता माथि चाहिँ लगाउने होइन, यो तल तल किराहरू लाग्छ भनेर चाहिँ यति परिश्रम गर्नुपर्छ, अनि मात्रै स्याउ फल्छ। यो रुखहरूमा चाहिँ चुना लगाउने चाहिँ दिदीहरूले लगाउनुहुन्छ। यता हेर्नु त दिदी, हातमा पन्जा छ ठुलो होइन।
त्यस्तै पारे हाल्दै।
अनि दिदीले र सासुआमाले लगाउनुहुन्छ। यो ठुलो रुखहरू कोतर्ने अनि लगाउने। अझै यो चुना लगाउने पनि 50% काम छ है। एकदमै गाह्रो हुन्छ साथीहरू काम गर्न चाहिँ, तर पैसा चाहिँ हुँदैन भने जति। हेर्नुहोस् काम के सजिलो हुन्छ र होइन। चुना लगाउँछु भनेको त मुखैभरि चुना पऱ्यो क्या, मुखैभरि चुना पऱ्यो, ए फाट्छ क्या फेरि यार। समस्या चाहिँ त्यो हो नि त मेन। यता दिदीहरूले लगाउनुहुन्छ होइन, हामी चाहिँ अर्को काम गर्छौँ। यसरी चाहिँ काम मिलेर गरिन्छ है गार्डनमा। ल साथीहरू है त, अब चाहिँ म छिट्टै गाउँ फर्किँदैछु है। एकदम मजाले रमाउनुपर्छ गाउँघरतिर होइन, चिसो मौसममा है।
एकदमै साथीहरू भलिबल खेल्दैछन् रे, म पनि भलिबल खेल्नको लागि आउँदैछु है। तर पहिलेको जस्तो सक्दिनँ, तर बुढो मान्छेको रहर चाहिँ अलिकति होइन, रमाइलो गर्नुपर्छ साथीहरू है त। ल म गाउँ आउँदैछु। अब यो भिडियो मेरो यहाँको लगभग लास्ट नै होला होइन। अब अर्को भिडियो चाहिँ ट्राभलिङ हुनु पनि सक्छ या गाउँतिरकै हुनसक्छ है त साथीहरू।